सिक्नुहुनेवाला छ है। It's my humble request to join all of you. अब यसमा चाहिँ तपाईँले युनिट 5मा बिजनेस राइटिङबाट 15 मार्क्सको जहिले पनि सोध्छ। क्वेसन नम्बर 7 र 8मा जहिले पनि बिजनेस राइटिङबाट सोध्छ। त्यो कुरा हामी सिक्दैछौँ है। ग्रुपमा म्यासेज गरेर साथीहरूलाई छिटोभन्दा छिटो जोइन गर्न भनिदिनुहोस् है। यसमा हामीले पढ्नुपर्ने 5 मार्क्स र 10 मार्क्स गरेर सोध्छ। बहुत सजिलो कुराहरू छ, एकदम सजिलो है, भेरी इजी। हामी पहिला 5 मार्क्समा सोध्ने कुरालाई एक्जाम्पल सहित कन्सेप्चुअली सबै कुराहरू हेर्छौँ र त्यस पछाडि 10 मार्क्समा सोध्ने कुराहरू हेर्छौँ र एक्जाममा एक्स्ट्रा क्वेसनहरू कहिलेकाहीँ सोध्छ। बिजनेस राइटिङ भनेको के हो, बिजनेस राइटिङको प्रोसेसहरू के के हो। हिजो हामीले के अरे प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँको दुई चारवटा कुराहरूको बारेमा डिस्कस गरेको थियौँ नि, लाइक ब्रेन स्ट्रमिङ भनेको के हो होइन। यी कुराहरू चाहिँ एक्जाममा सोध्न सक्ने चान्सेस एकदम धेरै छ। अनि अर्को भनेको how to write a clear way, write a principle of effective writing. हामीले कुनै पनि लेटर लेखिरहँदाखेरि, बिजनेस राइटिङहरू गरिरहँदाखेरि इफेक्टिभ वेबाट राइटिङ कसरी लेख्ने भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा हामीले पढ्छौँ है। र यो च्याप्टरबाट तपाईँहरूलाई फाइनल एक्जाममा 15 मार्क्सको क्वेसन्स जहिले पनि सोध्छ र त्योबाट एकदम धेरै अहिलेसम्म धेरै सोध्ने भनेको प्रेस रिलिज, आर्टिकल्स, मेमो हो। र त्यस पछाडि 5 मार्क्समा एकदम धेरै सोधिरहेको न्युज रिपोर्ट अनि इन्स्ट्रक्सन र नोटिस, यो तीनवटा कुरा एकदम धेरै सोधेको छ। अब मिडिया स्टोरी चाहिँ सोध्दै नसोध्ने भन्ने होइन, यसमा हाम्रो ब्राउचर राइटिङ भन्ने पनि छ, त्यो ब्राउचर राइटिङ पनि हामी पढ्छौँ है। सो फर्स्टमा हाम्रो 5 मार्क्सको लागि कुराकानी गरौँ है। 5 मार्क्समा हामीले एटलिस्ट एउटादेखि लिएर दुईटा प्याराग्राफसम्म कुनै पनि क्वेसन्सको एन्सर गऱ्यौँ भनेदेखि it's enough for us, त्यहाँभन्दा बढी केही पनि चाहिँदैन है। अब मिडिया स्टोरी भनेको कुनै पनि रेप्युटेड कम्पनीहरूले के गर्छन् त भन्दाखेरि एउटा पोस्टहरू निकाल्छन्, त्यसलाई हामीले मिडिया स्टोरी भन्छौँ, like Facebook post, Instagram post है। न्युज रिपोर्ट भनेको कुनै पनि विषयवस्तुसँग रिलेटेड, कुनै पनि टपिकसँग रिलेटेड, कुनै पनि इभेन्टसँग रिलेटेड, कुनै पनि इन्फर्मेसनसँग रिलेटेड कम्पनीहरूले
सर बिस्तारै बिस्तारै जाऊँ न।
के गरिरहेको हुन्छन् भन्दाखेरि I'm just telling about the टपिकको instruction मात्रै भन्दैछु म है, टपिकको बारेमा मात्रै भनिरहेको छु। अहिले तपाईँहरूलाई कोर्स कन्टेन्टमा गइसके पछाडि बिस्तारै भन्छु, अहिले चाहिँ टपिकको बारेमा मात्रै कुरा गर्दैछु म है। अब न्युज रिपोर्टमा तपाईँहरूले के लेख्नु पर्यो त भन्दा कुनै एउटा इभेन्ट दिएको हुनसक्छ। लेट्स चाहिँ मानौ एउटा कुनै कम्पनीले चाहिँ आफ्नो प्रोडक्ट चाहिँ अपडेट गर्दैछ, अथवा मानौ कुनै पनि कन्ट्रीको एउटा रिप्युटेड मान्छे चाहिँ बाहिर भिजिट गर्न जानुभएको छ। मानौ नेपालको प्रेसिडेन्ट सुशीला के अरे प्राइम मिनिस्टर सुशीला कार्की चाहिँ बाहिर जानुभयो है घुम्नको लागि, इन्डियासँग बाहिर इन्डिया घुम्न जानुभयो। अब त्यो विषयवस्तुमा चाहिँ तपाईँले एउटा न्युज रिपोर्ट बनाउनु पर्यो भनेर भन्न सक्छ है। तपाईँलाई त्यो कुनै एउटा इभेन्ट दिएको हुनसक्छ, त्यो इभेन्टको बारेमा हामीले डिटेलली 5WH cover गरेर लेख्नुपर्छ। अर्को नोटिस भनेको चाहिँ मानौ आज चाहिँ तपाईँहरूको क्लासेस हुँदैन भनेर चाहिँ कुनै एउटा प्लेटफर्मले, मानौ एनडी ग्रुप प्लेटफर्मबाट चाहिँ सबै स्टुडेन्ट्सहरूलाई this is to inform that today our all the classes remain close this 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 reason and we continue our all the classes from tomorrow this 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 time भनेर चाहिँ एउटा नोटिस रिलिज भयो भने त्यसलाई नोटिस भन्छौँ। नोटिस किन निकालिन्छ? कुनै पनि अपडेटको विषयमा, कुनै पनि तपाईँहरूको चाहिँ इन्फर्मेसनको जानकारीहरू दिनको लागि होइन नोटिसहरू चाहिँ प्रोभाइड गरिन्छ। अनि तपाईँहरूलाई यहाँ पनि बिजनेस भोकाबुलरी भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँको टर्मिनोलोजिजहरू सोध्छ क्या। नोटिस भनेको के हो 1 मार्क्समा, अनि 5-7वटा क्वेसन्सहरू दिएको हुन्छ, 5वटा जति तपाईँलाई कुराहरू दिन्छ। इन्स्ट्रक्सन भनेको के हो, मेमो भनेको के हो, प्रेस रिलिज भनेको के हो, यस्तो कुराहरू दिन सक्छ है। त्यो पनि हामीले कन्सेप्चुअली बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा हामी इन्स्ट्रक्सनबाटै कुराकानी गरौँ, 5 मार्क्समा सोध्ने क्वेसन्सहरू है। अब एक्स्ट्रा क्वेसन अघि नै मैले भनिसकेँ, कुनै पनि बिजनेस राइटिङ लेख्दाखेरि इफेक्टिभली कसरी लेख्न सकिन्छ, त्यसका प्रिन्सिपल्सहरू, त्यसको प्रोसेसहरू होइन, अनि क्लियर वेबाट लेख्दाखेरि चाहिँ के के बेनिफिट्सहरू हुन्छन्, ब्रेन स्ट्रमिङ भनेको के हो। अनि हामीले योभन्दा अगाडि युनिट 4मा भर्बल, त्यस पछाडि non verbal, written, visual communication, यो चारवटा अनि इलेक्ट्रोनिक, यो 5वटा कम्युनिकेसनको टाइप्सेसको बारेमा कुराकानी गऱ्यौँ। र यो 5वटा कम्युनिकेसन्सलाई फेरि हामीले एउटा रिमेम्बर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट क्वेसन्स चाहिँ लाइक कनेक्टेड हुन्छ क्या। बिजनेस राइटिङमा चाहिँ भर्बल कम्युनिकेसनको के इम्पोर्टेन्ट छ भनेर सोधिदिन सक्छ है। अब त्यसमा चाहिँ हामीले यो पछि प्रिन्सिपल अफ इफेक्टिभ राइटिङको कुराहरू हेर्छौँ। यसमा 7 सिज भन्छ, यो 7 सिजले चाहिँ थोरै कनेक्ट गरेर ती कुराहरू लेख्न सकिन्छ है। सो 5 मार्क्समा सोध्नेको सबैभन्दा पहिलो टपिक के छ अरे? इन्स्ट्रक्सन। इन्स्ट्रक्सन भनेको केही कुराको तपाईँले हुन्छ नि एउटा डिरेक्सन दिने के। जस्तो मानौ तपाईँले खाना पकाउनु पर्यो भने सबैभन्दा सुरुमा प्रोसिडियर के हो त, होइन? त्यसको हुन्छ नि स्टेप्सहरू के के हुन्छ खाना पकाउने? सबैभन्दा सुरुमा चाहिँ तपाईँसँग के हुनु पर्यो होला? चामल हुनु पर्यो होला। चामललाई के गर्ने, पानीमा हालेर पखाल्नु पर्यो होला। त्यस पछाडि तपाईँले कुकरमा हाल्नु पर्यो होला चामललाई, ग्यास अन गर्नु पर्यो होला, त्यस पछाडि बसाउनु पर्यो होला। हरेक कुराको स्टेप हुन्छ नि त। मानौ कुनै पनि मोबाइल फोनमा तपाईँको मोबाइल फोन छ अनि तपाईँले चाहिँ रिचार्ज गर्दै हुनुहुन्छ भने त्यो रिचार्ज गर्ने इन्स्ट्रक्सन के हुनसक्छ? सबैभन्दा सुरुमा तपाईँले त रिचार्ज किन्नु पर्यो होला। त्यस पछाडि तपाईँले रिचार्जको चाहिँ के गर्नु पर्यो, स्क्रच गर्नु पर्यो नम्बरलाई। स्क्रच गरिसके पछाडि त्यो नम्बर हुन्छ। त्यस पछाडि तपाईँले के गर्नु पर्यो, मोबाइल फोनमा चाहिँ पिनकोड डायल गर्नु पर्यो। पिनकोड डायल गरिसके पछाडि के गर्नु पर्यो, अर्को स्टेप त्यो नम्बर हाल्नु पर्यो, रिचार्ज कार्डको नम्बर। त्यस पछाडि तपाईँले चाहिँ अनि सबमिट गर्नु पर्यो, अनि त्यस पछाडि कम्प्लिटली सक्सेसफुल भनिदिन्छ, होइन? एउटा प्रिन्टर अपरेट गर्नु पर्यो भने कसरी अपरेट गर्ने होला, यस्तै यस्तै कुरा सोध्छ है तपाईँहरूलाई, अरू केही सोध्दैन। तपाईँले ल्यापटप खोल्नु पर्यो भने कसरी खोल्ने है, यस्तै कुराहरू सोध्छ। प्रिन्टर बिग्रियो के अरे ओपन गर्नु पर्यो भने कसरी गर्ने, एमएस वर्ड चलाउनु पर्यो भने कसरी चलाउने, यस्तो प्रकृतिका कुराहरू सोध्छन् र जेनरल कुराहरू नै हुन्छ, त्यस्तो धेरै भास्ट कुराहरू सोध्दैन है। अब इन्स्ट्रक्सन भनेको चाहिँ के हो त पहिला बुझौँ ल। इन्स्ट्रक्सन भनेको चाहिँ step by step clear guidelines है, clear guidelines or process to perform the specific task। कुनै पनि कामलाई चाहिँ सही, सरल र सहज ढङ्गले प्रस्तुत गर्नका लागि प्रोभाइड गरिने एउटा सही के हो, मार्गदर्शनलाई चाहिँ हामीले इन्स्ट्रक्सन भनेर भन्छौँ। जस्तो कुनै एउटा कहिले चिया नपकाएको मान्छेलाई ल कफी बनाउनु पर्यो है भनेर कसैले सजेस्ट गर्यो भने अब हामीले के गर्नु पर्यो त सबैभन्दा सुरुमा? पहिला चाहिँ हामीले यस्तो गर्नुपर्छ, सेकेन्डमा यस्तो गर्नुपर्छ, थर्डमा यो प्रोसेस हुन्छ, फोर्थमा यो प्रोसेस हुन्छ भनेर हामीले प्रोसेस वाइज के गर्छौँ भन्छौँ, त्यसलाई हामीले इन्स्ट्रक्सन भनेर भन्छौँ, राइट? ठिक छ। यसलाई जहिले पनि कन्साइज, बुझ्ने, सरल, सहज र हामीले बुलेट नम्बर इन्क्लुड गरेर लेख्दाखेरि अझ बेस्ट हुन्छ इन्स्ट्रक्सन चाहिँ है। ठिक छ। ल यसरी बुलेटहरू चाहिँ युज गर्ने अनि त्यस पछाडि प्रेस रिलिज के अरे तपाईँको चाहिँ यो इन्स्ट्रक्सन लेख्न पर्यो। अब इन्स्ट्रक्सनको विशेषता चाहिँ के त, इन्स्ट्रक्सन किन लेख्ने त भन्दा यसले चाहिँ क्लियर एन्ड डाइरेक्ट ल्याङ्ग्वेज हुन्छ। हामीले यत्रो धेरै प्याराग्राफमा मानौ चिया पकाउने कुरा चाहिँ प्याराग्राफमा लेखेर पुरै एउटा प्याराग्राफ दिएको छ भनेदेखि हामीलाई पढ्न, त्यहाँबाट चाहिने कुराहरू खोज्न गाह्रो हुन्छ। तर त्यही प्याराग्राफको सट्टामा हामीलाई बुलेट पोइन्ट गरेर यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो, होइन? सो फर्स्ट स्टेपमा चाहिँ यस्तो गर्नुपर्छ, सेकेन्डमा हामीले यस्तो गर्नुपर्छ, थर्ड स्टेप भनेको यो, अनि फोर्थ स्टेपमा यस्तो गर्नुपर्छ भनेर हामीले जुन यो क्लियर एउटा के दिन्छौँ, डिरेक्टिभ्स दिन्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, त्यसलाई के भन्दो रहेछौँ त, त्यसलाई इन्स्ट्रक्सन भन्दो रहेछौँ। हो, यही कुरालाई चाहिँ के गर्नको लागि, क्लियरली बुझाउनको लागि, रिडरलाई कन्भे गर्नको लागि चाहिँ हामीले इन्स्ट्रक्सन बनाउनुपर्छ। सिक्वेन्सियल स्टेप्स हुन्छ। सिक्वेन्सियल स्टेप भनेको 1 2 3 4, न कि 2 देखि 1 अनि त्यस पछाडि 4 3, यस्तो होइन, जिगज्याग होइन, होइन? 1 सबैभन्दा सुरुमा 1 हुनु पर्यो भनेको मतलब चाहिँ हामीले कुनै पनि पावर पोइन्ट अथवा भनौँ एमएस वर्ड चलाउँदैछौँ भने एमएस वर्ड चलाउने सबैभन्दा पहिला के होला भन्नुहोस् त, कसरी अपरेट गर्ने होला एमएस वर्डलाई? के गर्नु पर्यो? सबैभन्दा सुरुमा ल्यापटपलाई ओपन गर्नु पर्यो, होइन? त्यस पछाडि हामीले के गर्नु पर्यो, इन्टर the, हामीले सर्टकटमा गर्ने भनेदेखि के गर्छौँ, विन्डो प्लस are गर्नु पर्यो। त्यस पछाडि टाइप the विनोड भनेर टाइप गर्नु पर्यो। त्यस पछाडि प्रेस the enter, ठिक छ। अनि यति गरेपछि यो चारवटा स्टेपमा चाहिँ के खुल्छ, एमएस वर्ड खुल्छ, होइन? म्यानुअली खोल्नु पर्यो भनेदेखि हामीले के गर्नु पर्यो, open the window, open the laptop। त्यस पछाडि हामीले के गर्नु पर्यो, search on the click on the search box। त्यस पछाडि हामीले टाइप एमएस वर्ड, त्यस पछाडि click on the MS Word, त्यस पछाडि ओपन, अनि त्यस पछाडि हामीले क्रिएट न्यू फाइल गरेर गर्छौँ, होइन? हो, यो चाहिँ के हो त, प्रोसेस हो। यो पछि यो आउँछ, अनि यो प्रोसेस पछि यो आउँछ, यो प्रोसेस पछि चाहिँ यो हुनुपर्छ भनेर चाहिँ हामीले सिक्वेन्सियल स्टेपमा हुन्छ भन्छ। अर्को एक्सन ओरिएन्टेड भर्बहरू युज गरिन्छ भनेको ओपन, इन्टर, होइन, टाइप, प्रेस, यो भनेको के हो त, भर्ब हो नि त। ओपन एन्डेड भर्ब भनेको चाहिँ हामीले सबैभन्दा सुरुमा भर्बबाट सुरु गर्छौँ, यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर भन्छौँ नि। यो प्रकृतिको कुराहरू चाहिँ हामीले यहाँबाट स्टार्ट गरेको हुन्छौँ, राइट? त्यस पछाडि एक्जाम्पलको रूपमा है, how to reset your अफिस प्रिन्टर। क्वेसनले भनौँ, क्वेसनले के भनेर सोध्यो भन्दाखेरि suppose in your office your printer office the printer is not work properly so that your team member suggest to reset the printer. Write clear instruction to operate the printer. ठिक छ, यसरी क्वेसन दिन्छ तपाईँहरूलाई। सपोज मानौ, suppose in your office the printer is not work properly, तपाईँको अफिसमा चाहिँ प्रोपरली तपाईँको प्रिन्टर चाहिँ वर्क गरेको छैन, काम गरेको छैन। सो that त्यस कारणले यो team members suggest to reset the printer. तपाईँका टिम मेम्बरहरूले, साथीहरूले चाहिँ के भन्दैछन् त, प्रिन्टरलाई के गर्नु पर्यो अरे, रिसेट गर्नु पर्यो अरे क्या। यसरी भएन, प्रिन्टरलाई के गर्नु पर्यो, रिसेट गर्नु पर्यो भनेर भन्दै हुन्छ है। कसले? तपाईँहरूको टिम मेम्बरहरूले रिसेट the printer. अनि write a clear instructions to prepare के अरे अपरेट the printer भन्दैछ। भनेको त्यो प्रिन्टरलाई कसरी रिसेट गर्ने त, त्यसको क्लियर इन्स्ट्रक्सनहरू के के छ लेख्न पर्यो अरे हामीले। अब हामीले सबैभन्दा सुरुमा के गर्ने, यहाँ माथि चाहिँ instruction of reset the printer भनेर लेख्ने है, माथि यहाँनिर, ठिक छ। हेडिङ चाहिँ इन्स्ट्रक्सन अफ के भनेर लेख्ने अरे, हेडिङ चाहिँ हेडिङ लेख्ने ल, instruction of reset the printer. प्रिन्टरलाई हामी के गर्दैछौँ, रिसेट गर्दैछौँ लाइक। अब यसरी अन्डरलाइन गर्ने अनि एक नम्बरमा turn off the printer using the power button. सबैभन्दा सुरुमा रिसेट गर्नको लागि त के गर्नु पर्यो, हामीले पावर बटनलाई टर्न अफ गर्नु पर्यो, राइट। अनि unplugging the printer from the power sources भनेको के गर्ने, अनप्लगिङ गर्ने भनेको खुस्काउने, पावर हामीले जोडेको छौँ भने त्यहाँबाट निकालिदिने होइन प्लगबाट। अनि वेट फर 60 सेकेन्ड, त्यो चाहिँ हामीले त्यहाँबाट प्लगबाट निकालिसकेपछि के गर्नु पर्यो, 60 सेकेन्ड जति चाहिँ पर्खिनु पर्यो। अनि plug the printer back and turn it भनेको मतलब चाहिँ फेरि के गर्नु पर्यो, प्रिन्टरलाई राख्नु पर्यो त्यहीँनिर है। यो तपाईँहरूको 2080 को रिएक्जाममा सोधेको क्वेसन हो, एक्ज्याक्टली सेम क्वेसन सोधेको थियो। प्रिन्टरलाई कसरी रिसेट गर्ने, प्रिन्टरलाई कसरी अपरेट गर्ने भन्ने क्वेसनहरू सोधेको थियो है, याद गर्ने फेरि। अब तपाईँले रिसेटको सट्टामा चाहिँ प्रिन्टर कसरी अपरेट गर्ने भनौँ भने सबैभन्दा सुरुमा के गर्ने, plug the printer off power button भन्नु पर्यो होइन। सेकेन्डमा के गर्नु पर्यो, press the power button of printer भन्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो, वेट फर 10 सेकेन्ड अथवा 30 सेकेन्ड भन्नुहुन्छ तपाईँले होइन। अनि त्यस पछाडि के गर्नुपर्छ तपाईँले, अनि use the printer as per the need, सक्यो होइन। सबैभन्दा सुरुमा हामीले पावर बटन अन गर्नु पर्यो, त्यस पछाडि वेट गर्नु पर्यो, अनि त्यस पछाडि हाम्रो निड अनुसारले त्यसलाई चाहिँ युज गर्नु पर्यो। त्यही कुरा त हो। अहिले चाहिँ रिसेट गर्न भन्दैछ, रिसेट गर्ने भनेको चलेन, त्यही भएर त्यसलाई फेरि पुनः सञ्चालन गर्नु पर्यो है, त्यही कुरा गर्न भनेको। सो अर्को पनि एक्जाम्पल है, अर्को एक्जाम्पलको लागि मानौ तपाईँलाई दुईटा छ है, मैले दुईटा राखिदिएको छु। एउटाको चाहिँ मैले अस्ति नै योभन्दा अगाडिको साथीहरूलाई गरिदिएको थिएँ, त्यहीँनिर रहेछ ल। 1 नम्बर र 2 नम्बर हेर्नुहोस् त। Write step by step instruction for creating the Gmail account. तपाईँले आफ्नो जिमेल अकाउन्ट क्रिएट गर्नको लागि इन्स्ट्रक्सन तयारी पार्नु पर्यो। यो पछि यो आउँछ, यो पछि यो आउँछ, यो पछि यो आउँछ भन्नु है। अर्को छ write the clear instruction to open install the MS Word in Windows भनेको हाम्रो कम्प्युटरमा कसरी विन्डोज चाहिँ इन्स्टल गर्न सकिन्छ त्यसको लागि तपाईँले प्रोपर के गर्नु पर्यो त, एउटा इन्स्ट्रक्सन तयार पार्नु पर्यो। अहिले चाहिँ यहाँ के भन्दैछ भन्दा एमएस वर्ड भनेको हामीलाई चाहिँ यो एमएस वर्ड इन्स्टल गर्नको लागि प्रोपर इन्स्ट्रक्सन तयार पार्नु पर्यो हैन। प्रोपर इन्स्ट्रक्सन भनेको के अरे, गाइडलाइन्स, यो पछि यो, यो पछि यो, यो स्टेप पछाडि यो हुन्छ भनेर भन्नु पर्यो हामीले है। अब यसको सल्युसनमा मैले यो 2 नम्बरको सल्युसन राखिदिएको छु। यो चाहिँ तपाईँहरूको लागि चाहिँ होमवर्क अथवा अब बिबिएसमा पढ्ने स्टुडेन्ट्सहरूलाई होमवर्क भन्नुभन्दा नि सबैभन्दा बेस्ट भनेको चाहिँ असाइनमेन्ट होइन, अलिकति अपग्रेडेड वर्ड्स असाइनमेन्ट है। यो चाहिँ ठिक छ। यो ए नम्बरको चाहिँ 1 नम्बरको चाहिँ असाइनमेन्ट तपाईँहरूको लागि। अब हामी के भन्छौँ, here is the clear sample of instructions to install the MS Word in Windows. विन्डोमा हामीले कसरी चाहिँ MS Word के गर्छौँ त भन्दाखेरि, ठिक छ, यो कुराहरू चाहिँ हामीले लेख्नु पर्यो। सो फर्स्टमा हामी के गर्छौँ, go to the Microsoft Office website. सबैभन्दा सुरुमा त हामीले माइक्रोसफ्टलाई इन्स्टल गर्नको लागि त माइक्रोसफ्टको अफिसको वेबसाइटमा जानु पर्यो, राइट? के गर्छौँ, go to the Microsoft Office website अनि sign in to your Gmail account. के गर्नु पर्यो, जिमेल अकाउन्टबाट साइन इन गर्नु पर्यो, राइट? त्यस पछाडि क्लिक the install button. हल्ला आइरहेको छ,
सर अलि धेरै चाँडो भयो क्या।
हल्ला आइरहेको छ, हल्ला आइरहेको छ। ल, अब हामीले MS Word कसरी इन्स्टल गर्ने भन्ने कुरा के, MS Word तपाईँको विन्डोजमा, तपाईँको कम्प्युटरमा MS Wordलाई कसरी इन्स्टल गर्ने भन्ने,
सर धेरै अलिक चाँडो भयो क्या अलिक।
अलि बिस्तारै भन्नु पर्यो, फास्ट भयो।
हजुर हजुर, तपाईँले भने सँगसँगै लेख्न खोज्दाखेरि लेख्नै भ्याइएन क्या सर।
आमै नि त नि कहाँ लेख्ने हो त, अहिले बुझ्ने हो नि। यो पिडिएफ त पाइहाल्नुहुन्छ नि, सार्न पर्दैन कि तपाईँहरूले, पहिला बुझ्नुहोस् न, बुझ्नुहोस्, यो सार्ने होइन, सार्नको लागि त यहाँ नै नै होइन, यहाँ नभएको कुरा मैले ओके ओके, ल ठिक छ, त्यसरी पनि ठिक छ।
होइन सार्दा सार्दाखेरि झनै बुझिँदो रहेछ क्या सर।
होइन भने चाहिँ म तपाईँहरूलाई के प्रिफर गर्छु भन्दा अहिले सुन्ने, मजाले सुन्ने, भिडियो पनि आइहाल्छ ब्याकअपमा, टेन्सन केही पनि गर्नु परेन। अनि अर्को कुरा भनेको यो पिडिएफ त तपाईँहरूलाई म पठाइदिइहाल्छु अथवा अलरेडी पठाइदिइसकेको छु, यहीँ भएकै कुरा त किन सारिरहनु र, पहिला बुझ्नु पर्यो। बरु यहाँ नभएको कुरा एक दुईवटा केही भन्यो भने त्यसलाई मात्रै टिप्दा चाहिँ सहज हुन्छ जस्तो लाग्छ है मैले, है त्यो अनुसारले गरौँ न।
अरू बेला कामतिर गएर सर भ्याइँदैन नि, यही बेला यही समयमा चाहिँ फोकस गरेर पढ्दाखेरि ध्यान बुझिन्छ भन्ने छ क्या सर, त्यही भएर।
ओके ओके, ल ल ओके। सो यो क्वेसन नम्बर 2 को हामीले अहिले सल्युसन गर्दैछौँ। क्वेसन नम्बर 2 मा हामीले के भन्दैछ, write the clear instructions to open or install the MS Word. सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो अनि ओपन गर्ने हो नि त। त्यसको लागि हामी सबैभन्दा सुरुमा चाहिँ कहाँ जानु पर्यो, माइक्रोसफ्टको अफिसमा जानु पर्यो, वेबसाइटमा जाने। वेबसाइटमा गइसके पछाडि हाम्रो जिमेल अकाउन्टबाट साइन इन गर्ने होइन। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो, साइन इन गरिसके पछाडि MS Wordलाई हाम्रो कम्प्युटरमा इन्स्टल गर्नु पर्यो। त्यस पछाडि त्यहाँनिर हामीलाई अप्सन आउँछ डाउनलोड the setup file भन्ने, त्यहाँ क्लिक गर्नु पर्यो। त्यस पछाडि हामीले डाउनलोड गरेको फाइललाई ओपन गर्नु पर्यो। ओपन गरिसके पछाडि हामीले इन्स्टलेसन हुन्जेलीसम्म वेट गर्नु पर्यो होइन, कति बेला कति बेर लाग्छ, 5-7 सेकेन्ड। त्यस पछाडि क्लोज the install button. त्यस पछाडि हामीले press the window plus run and types MS Word and open it भनेको छ। भनेको यो चाहिँ सर्टकटमा है, सर्टकटमा हामीले विन्डो प्लस रन अनि त्यस पछाडि टाइप के गर्छौँ अरे, विनवर्ड युज गरे, यो टाइप गरेर अनि इन्टर थिच्यौँ भनेदेखि चाहिँ यो इन्टर थिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यस पछाडि MS Word खुल्छ है। यसरी हामीले बुझ्नु पर्यो, कुरा बुझ्नुभयो? ल, यसरी इन्स्ट्रक्सन लेख्ने। अनि अर्को कुरा पनि, अर्को पनि 3 नम्बर पनि राखिदिएको छु मैले, write instruction for withdraw money from ATM. तपाईँ एटिएममा जानुभयो पैसा झिक्नको लागि होइन, अब एटिएममा गइसके पछाडि के गर्नु पर्यो त, एटिएमबाट पैसा कसरी झिक्ने त, त्यसको डिटेलली तपाईँले के गर्नु पर्यो, इन्स्ट्रक्सन लेख्नु पर्यो है। सबैभन्दा सुरुमा visiting the ATM card, insert your card, त्यस पछाडि enter your secret PIN number, ठिक छ, enter your amount, wait for the cash withdraw, त्यस पछाडि take your card and take your cash. यति त होला नि होइन। जे कुरा प्र्याक्टिकल एक्जामिनेसन जे गर्नुभएको छ प्र्याक्टिकल एक्सपिरियन्सको कुरा लेख्ने है। अब तपाईँलाई कुनै पनि एक्जाममा है, तपाईँको कलेजको एक्जाममा होस् अथवा फाइनल एक्जाममा होस्, इन्स्ट्रक्सन लेख्न दियो भने सक्नुहुन्छ? सक्नुहुन्छ नि होइन। यसै गरी गर्ने है, यसै गरी गर्ने है।
सकिन्छ।
ओके, अब जाउँ हामी सेकेन्ड टपिक मिडिया स्टोरी। 5 मार्क्समा जम्मा जम्मी 4वटा टपिक छ, 4वटा मध्ये एउटा सोध्छ, कि त इन्स्ट्रक्सन, कि न्युज स्टोरी, कि न्युज आर्टिकल्सहरू कहिलेकाहीँ अथवा नोटिस है। ठिक छ, कुरा बुझ्नुभयो कि नै?
हजुर नमस्कार, नमस्ते, भन्नुहोस् त। अकाउन्टको होइन त, क्लास 12को? ए सर बिरामी हुनुहुन्छ त्यही भएर हो। तपाईँहरूको 8:20देखि म स्टार्ट गरिदिन्छु नि आज है। ल ग्रुपमा इन्फर्म गर्नु न है। ल ओके ओके, ल ग्रुपमा इन्फर्म गरिदिनु 8:20देखि क्लास हुन्छ भनेर। ओके, अब जाउँ हामी मिडिया स्टोरिज। मिडिया स्टोरिज भनेको के होला? मिडिया स्टोरिज
सर अनि हाम्रो इकोनोमिक्स हुँदैन?
इकोनोमिक्स पनि हुन्छ। एकछिन उहाँहरूलाई पनि आज अलिकति टाइम दिउँ भनेर, धेरै दिन भइसक्यो कि उहाँहरूको क्लासेस नभएको है।
हेलो सर।
ल हाम्रो च्याप्टर 1 त
हाम्रो इकोनोमिक्स पनि धेरै दिन भइसक्यो सर, अनि हामी त तनावमा परिसक्यो।
हाम्रो इकोनोमिक्सको च्याप्टर 1 सकिएको छ। च्याप्टर 1बाट हामीलाई 6 मार्क्सको क्वेसन फिक्स आउँछ, त्यसलाई यसो हेर्दै गरौँ है हामीले चाहिँ ट्याक्क पारेर। ल अहिले चाहिँ हामी यता फोकस गरौँ मिडिया स्टोरिजतिर। यो मिडिया स्टोरिज भनेको के हो हामीले धेरैचोटि सुन्दै आएको छौँ, धेरैचोटि हामीले गर्दै आएको छौँ। यो चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा इन्ट्रेस्टेड टपिकलाई चुज गरेर अडियन्सलाई एनालाइज गरेर त्यसको बारेमा के गर्ने, एउटा क्राफ्टेड फर्म के रिटर्न फर्मेटमा लेखिने एउटा कुनै पनि कम्पनीको अचिभमेन्टको बारेमा हुनसक्छ, कुनै इभेन्ट्सको बारेमा हुनसक्छ, कुनै तपाईँले लिएको कुनै डिसिजनको बारेमा हुनसक्छ। त्यो चाहिँ आफ्नो एउटा इन्ट्रेस्टेड अडियन्सलाई सेयर गर्ने के। जस्तो मानौ मैले मेरो एनडी गुरु प्लेटफर्म चाहिँ नेपालको खतरा चाहिँ क्लास भयो अरे, ल मेरो एनडी गुरु प्लेटफर्ममा चाहिँ त्यस्तो भयो अरे, अथवा भनौँ कुनै एउटा कम्पनीले चाहिँ माइलस्टोन्स अचिभमेन्ट हासिल गर्यो होइन, त्यो विषयमा चाहिँ के गर्न सक्छौँ त हामीले भन्दाखेरि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै सोसल मिडियाको थ्रुबाट हुनसक्छ, हाम्रो अडियन्सहरूलाई एनालाइसिस गरेर चाहिँ के गर्छौँ त हामीले आफ्नो जुन ओपिनियन्सहरू, पोइन्ट अफ भ्यूहरू चाहिँ सेयर गर्छौँ क्या त्यहाँनिर। त्यसलाई हामीले के भन्छौँ, यो चाहिँ मिडिया स्टोरी भन्छौँ। एकदम फ्याक्चुअल हुन्छ यसमा चाहिँ, जे हो त्यही कुरा है, ठिक छ। यसमा चाहिँ हाम्रो ह्युमनको इन्ट्रेस्ट के छ त, कुनै पनि व्यक्तिले कस्तो प्रकृतिको चाहिँ रुचाइरहन्छ त भनेर चाहिँ हामीले त्यो विषय वस्तुमा चाहिँ आधारित रहेर मिडिया स्टोरिजहरू लेखिन्छ। जस्तो ठुलो ठुलो कम्पनीहरूमा चाहिँ कुनै इभेन्टहरू हुन्छ नि, एक्जाम्पलको लागि कुनै एउटा कलेजमा, प्राइभेट कलेजमा चाहिँ मेगा इभेन्ट हुन्छ भनेर भन्छ। भनेको मतलब चाहिँ मागो ग्लोबल कलेज अफ म्यानेजमेन्टमा चाहिँ अब आउँदै गरेको 26 गते चाहिँ नेपालको लाइक मेगा स्टार्स अनमोल केसी आउने अरे ल, ठिक छ। अब त्यो विषयवस्तुमा चाहिँ के भयो त भन्दा त्यो कम्पनीमा एउटा इभेन्ट्स हुँदैछ नि त, right, concert type, like concert टाइपको हुँदैछ। त्यो कन्सर्ट चाहिँ अब के हुन्छ त, को चाहिँ अडियन्स हो त भन्दाखेरि युथ अडियन्स, युथलाई फोकस गरेर चाहिँ यो डेटमा यति यति गते यो व्यक्ति चाहिँ यो कलेजमा आएर यस्तो प्रकृतिको इभेन्ट्सहरू चाहिँ अर्गनाइज हुँदैछ भनेर तपाईँले इन्फर्मेसन मात्रै दिनेलाई मिडिया स्टोरिज भनेर भन्छौँ। यो फ्याक्चुअल फ्याक्ट डेटाहरूको बारेमा लेखिन्छ है। अब यो किन लेखिन्छ भन्दा जहिले पनि इन्ट्रेस्टेड, अघि नै मैले भनिसकेँ, इन्ट्रेस्टेड ह्युमन बिङ्सहरूलाई इङ्गेज गराउन लेखिन्छ। अर्को भनेको चाहिँ यसमा टेस्टेमोनियल्सहरू भनेको चाहिँ यो खासै इम्पोर्टेन्ट छैन। टेस्टेमोनियल्स भनेको चाहिँ सक्सेस स्टोरीहरू होइन, अलरेडी इभेन्ट भइसके पछाडि तपाईँको अरूले के के भने त भन्ने कुराहरू हुन्छ नि त, त्यो कुराहरू है, ठिक छ। अनि अर्को भनेको लर्निङ, मैले मानौँ, ठिक छ, एउटा इक्जाम्पलको लागि है, एउटा इक्जाम्पलको लागि एनडी गुरु प्लेटफर्मले चाहिँ है, अथवा भनौँ कुनै एउटा इको फ्रेन्डली प्याकेजिङ्सहरू।
सर धेरै चाँडो भयो क्या।
योभन्दा बिस्तारै चाहिँ कसरी भनिदिउँ त अब तपाईँलाई फेरि? यसो गरौँ न, तपाईँ थोरै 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 थोरै
त्यो पोइन्ट पोइन्टहरू भन्दाखेरि
थोरै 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 लेख्दै जानु।
पोइन्टहरू भन्दाखेरि चाँडो चाँडो भयो।
ओके, पोइन्टहरू चाहिँ
म थोरै थोरै लेख्दाखेरि बुझिँदो रहेछ क्या सर, यहीँ लेख्ने यहीँ पढ्ने गर्दाखेरि टक्क बुझिन्छ होइन। अनि पछि पढ्नु भन्दा भन्दै समय गइसक्दो रहेछ क्या।
ए ओके, ल ओके। सो यसमा क्यारेक्टरिस्टिक्समा चाहिँ के छ, इङ्गेजिङ एन्ड न्यारेटिभ ड्राइभर भनेको चाहिँ जो अडियन्सहरू हुनुहुन्छ नि, जस्तो मानौ अनमोल केसी आउने भनेपछि को आउला, युथहरू आउलान् होइन, जसले चाहिँ अनमोल केसीलाई मन पराउँछन् ती मान्छेहरू आउँछन् होला अभियसली होइन। त्यस्तो प्रकृतिको न्यारेटिभमा हुनु पर्यो एउटा।
अर्को ह्युमन इन्ट्रेस्ट, मान्छेहरूको के छ त इन्ट्रेस्ट, पहिलेदेखि उनीहरूलाई के कुरा मन परिरहेको छ, हामीले जहिले पनि त्यो प्रकृतिको इभेन्ट्सहरू सेयर गर्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई त्यस्तै प्रकृतिको मात्रै सेयर गर्नु पर्यो। मानौ कोही व्यक्तिलाई चाहिँ एकदम धेरै लभ स्टोरी सम्बन्धीको चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट्सहरू मनपर्छ भनेदेखि ती व्यक्तिहरूलाई मात्रै बोलाउनु पर्यो त्यो कन्सर्टमा, जो चाहिँ के छन् त भन्दाखेरि लभ स्टोरीसँग चाहिँ एसोसिएटेड छन् है, त्यो कुराहरू, ठिक छ। एक्जाम्पलको लागि चाहिँ मैले एउटा के लिएको छु भन्दाखेरि local startup eco friendly packaging wins award. एउटा सानो लोकल स्टार्टअप थियो, ठिक छ। मानौ एउटा एबिसी कम्पनी चाहिँ हाम्रो नेपालको एउटा लोकल, मानौ तपाईँ हाम्रै गाउँघरमा स्टाब्लिस भएको एउटा लोकल स्टार्टअप कम्पनी। स्टार्टअप भनेको भर्खर बिजनेस चाहिँ इस्टाब्लिस हुँदै गरेको, बट not success, success नभएको बिजनेस है, त्यो स्टार्टअप भन्छ त्यसलाई हामीले, भर्खर स्टार्ट गर्दै गरेको बिजनेस होइन। अब त्यो बिजनेसले चाहिँ के गर्यो त भन्दाखेरि eco friendly packaging. Eco friendly packaging भनेको हाम्रो इन्भाइरोमेन्टलाई पल्युसन हुनबाट बचाउनका लागि ग्रिन इनर्जी प्र्याक्टिसेसहरू गरौँ। ग्रिन इनर्जी प्र्याक्टिसेस भनेको के? प्लास्टिकहरू चाहिँ कम युज गर्ने, बायोडाइभर्सिफिकेबलहरू युज गर्ने, इलेक्ट्रिसिटीहरू बढी युज गर्ने होइन, पेट्रोलको कन्जम्सन कम गर्ने, इन्डस्ट्रियलाइजेसनबाट निक्लेको कार्बन डाइअक्साइडलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले मिनिमाइज गर्ने, त्यस्ता प्रकृतिका कामहरू गरेर इको फ्रेन्डली प्याकेजिङ गर्यो, जसले गर्दाखेरि चाहिँ उसले के गरेको छ त अवार्ड चाहिँ विन्स गरेको छ, भनेको जितेको छ। त्यसकै विषयमा हामीले के गर्दैछौँ, एउटा यही इभेन्टको विषयमा चाहिँ हामीले डिटेल इन्फर्मेसन प्रोभाइड गर्दैछौँ, ठिक छ। अब मानौ यो मैले एउटा राखेँ है, यो मेरो कम्पनीको नाम भयो ग्रिन प्याक सल्युसन भन्ने मैले एउटा कम्पनीको इक्जाम्पल दिएँ, ठिक छ। के दिएँ अरे मैले एक्जाम्पल, ग्रिन प्याक सल्युसन भन्ने एउटा कम्पनी, यो कम्पनीले चाहिँ इको फ्रेन्डली प्याकेजिङ भन्ने अवार्ड चाहिँ जित्यो। त्यसकै बारेमा हामी के गर्दैछौँ त अहिले मिडिया स्टोरी लेख्दैछौँ। सबैभन्दा सुरुमा मिडिया स्टोरी लेख्दाखेरि स्टेप याद गर्ने है। सबैभन्दा सुरुमा के लेख्नु पर्यो? टपिक लेख्नु पर्यो, के को विषयमा लेख्दै हुनुहुन्छ। त्यस पछाडि स्टार्ट विथ कम्पनी नेम, अब फर्स्ट प्याराग्राफ लेख्नुहुन्छ, यसमा चाहिँ कम्पनीको नामबाट सुरु गर्ने, कम्पनीको नामबाट है, कम्पनीको नेमबाट सुरु गर्ने। ओके, सुरु गर्ने। अब कम्पनीको नामबाट सुरु गरिसके पछाडि अनि हामीले के गर्छौँ, कुन अवार्ड जितेको त है, कुन अवार्ड जितेको त्यो लेख्ने, अथवा के काम गरेको। तपाईँले केही न केही त होला स्टोरी बनाउँदै हुनुहुन्छ, मिडिया स्टोरी तपाईँले कभरेज गर्दै हुनुहुन्छ भने त केही न केही त काम गरेको होला, त्यही भएर तपाईँले मिडिया स्टोरी बनाउँदै हुनुहुन्छ, राइट? अदरवाइज त बनाउँदैन होला होइन। हो, त्यो कुरा लेख्नु पर्यो। जस्तो यहाँनिर इक्जाम्पलको लागि मैले Green Pack Solutions, a local startup, won the 2025 Sustainability Award for its biodegradable packaging. Biodegradable भनेको के हो त भन्दाखेरि जसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो फ्युलहरू बचाउँछ अनि प्लास्टिकको कन्जम्सनलाई घटाउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि तपाईँको चाहिँ एकदमै धेरै एयर पल्युसनहरू, नोइज पल्युसनहरू हुन्थ्यो त्यो चाहिँ कम भएको छ भन्ने कुरा आयो यहाँ, होइन? So we are thrilled to contribute to greener planet. Greenery planet भनेको यो स्टार्टअप कम्पनीले चाहिँ यो स्लोगन याद गर्नुहोस् है, यो स्टार्टअप कम्पनीले यो स्लोगन युज गरेको रहेछ, भनेको we are thrilled to contribute a greener planet हो। एन्ड सेड जियो, यो कम्पनीको कुनै एउटा मान्छेको नाम, मानौ तपाईँहरूलाई यो प्रोनाउन्सिएसन गर्न गाह्रो भयो, जानी डियो भन्नेवाला, त्यो रमेश भन्ने मान्छे थियो अरे सपोज, ठिक छ। यसलाई हटाएर हामीले के राखिदिउँ त यहाँनिर, यो जाने डियोको ठाउँमा चाहिँ रमेश राखौँ है, इक्जाम्पलको रूपमा, ठिक छ। एक्जाम्पल हो, त्यही भएर एक्जाम्पलको रूपमा चाहिँ यसलाई हामीले ल यहाँ रमेश राखिदिउँ, सजिलो, ठिक छ। रमेश नेउपाने भन्ने मान्छे रहेछ यो कम्पनीको सिइओ। त्यो मान्छेले के भन्यो त भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो प्लानेटलाई ग्रिनरी बनाउँदाखेरि हामी एकदम खुसी छौँ भन्छ, हामी इन्जोय गर्दैछौँ हाम्रो बायोडिग्रेडेबल प्लास्टिक युजको कन्जम्सनलाई कम गर्नको लागि भनेर भन्दैछौँ है, ठिक छ। अनि अर्को the company innovate materials have reduce the plastics waste by 40%, ठिक छ। पार्टनर्स बिजनेसेस। अब याद गर्नुहोस् त कसरी सुरु गर्नु पर्दो रहेछ, सिम्पल स्टेप है, सिम्पल स्टेप। फर्स्टमा टपिक लेख्ने, टपिक लेखिसके पछाडि कम्पनीको नेमबाट सुरु गर्ने, अनि के एचिभमेन्ट गरेको है, अचिभमेन्ट, के अचिभमेन्ट गर्नुभयो, ठिक छ।
यो कुरा लेख्न पर्यो। यति, अरू केही लेख्न पर्दैन तपाईँले। टपिक कम्पनीको नामबाट सुरु गर्ने, के अचिभमेन्ट गरेको, ठिक छ, कसरी अचिभमेन्ट गर्नुभयो र त्यसका मेजर रिजनहरू के के थिए त अचिभमेन्ट गर्नु भन्दाखेरि हामीले चाहिँ ग्रिनरी प्लानेटलाई फोकस गरेर 40%ले चाहिँ के गर्यौँ त भन्दाखेरि यो वेस्ट गार्बेजलाई कम गऱ्यौँ, प्लास्टिकको युजेसलाई है, त्यही कुरा भन्न खोजेको, ठिक छ। एक्जाम्पलको लागि मैले दुईवटा क्वेसन राखिदिएको छु। Write a media story about the social worker visited in your college. तपाईँको कलेजमा चाहिँ सोसल वर्कर एकजना भिजिटेड गर्नुभएको थियो। सोसल वर्कर भनेको जसले सोसाइटीको वेलफेयरको हितमा काम गर्ने व्यक्ति तपाईँको कलेजमा भिजिट गर्नुभएको छ, राइट। अब त्यसको बारेमा मिडिया स्टोरी लेख्न पर्यो भनेको यसै गरी लेख्न पर्यो। तपाईँको कलेजको नाम लेख्ने भनेको मतलब चाहिँ सोसल वर्कर भिजिटेड एट मानौ XYZ college, ठिक छ, XYZ college है। अब यहाँबाट सुरु गर्ने, XYZ college has invited the social worker जसले चाहिँ यो फिल्डमा यतिदेखि यति वर्षसम्म काम गरेको थियो, यस्तो यस्तो काम गरेको थियो र हामीलाई चाहिँ यस्तो यस्तो सिकायो यहाँ आएर भनेर लेख्ने मात्रै काम हो, अरू केही पनि होइन यसमा है। Write the Facebook engaging post that include your interested base content. तपाईँले फेसबुकमा चाहिँ एउटा इङ्गेजिङ पोस्ट राख्नु पर्यो तपाईँलाई मन परेको विषयवस्तुमा, त्यो पनि एउटा मिडिया स्टोरी राइटिङ हो है, ठिक छ। तपाईँलाई जे मन परेको छ नि, एकदम मन परेको विषयवस्तुको बारेमा है, तपाईँलाई जे कुरा मन परेको छ त्यो मन पर्यो। ल मानौ तपाईँ आज कुनै ठाउँ घुम्न जानुभएको थियो, त्यो ठाउँ तपाईँलाई एकदम धेरै मन पर्यो भनेदेखि so you are going to describe about the particular place होइन। So why this place is memorable for you and why this place is invisible for you, यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त त्यहाँनिर देखाउनु पर्यो, त्यति मात्रै। यो दुइटा गर्ने अनि अरू क्वेसन्सहरूको हामी प्र्याक्टिसेसहरू चाहिँ भोलितिर गर्छौँ है।